के भयो तिमीलाई? बुढी, के भयो तिमीलाई?
केही पनि भएको छैन बुढा, खुसीको कुरा।
भाउजू, के भयो तपाईँलाई? सन्चो भएन कि के हो?
ए भाइ, सन्चै छ भाउजूलाई। यो तेरो भतिजा लक्षण हो क्या?
बाबा, मेरो भाइ पो आउने भयो।
बुढी, हाम्रो बिहे भएको पनि 5 वर्ष भइसक्यो। आज म एकदमै धेरै खुसी छु, किनकि अब केही महिना पछाडि हाम्रो छोरा धरतीमा आउँदैछ। मलाई छोरा खेलाउन एकदमै धेरै हतार भइसक्यो।
खुब है, दुःख पाउने मैले तिमीलाई पो हतार भएको छ, मलाई झन् धेरै हतार भएको छ। म त दिन रात गनेर बसेकी छु।
मामु, मलाई माम दिन्छु नि, स्कुल जान हतार भइसक्यो।
हेर त छोरी, मम्मीले अब केही काम गर्न सक्नुहुन्न। तिमी अब ठुली भइसक्यौ, घरको काम तिमी आफैले गर्न सक्छौ। स्कुल जानु पर्दैन अब, घरमै मम्मीको हेरचाह गरेर बस्छ। तिमी जति पढ्नु पढिसक्यौ, पढेर को ठुलो भएको छ र?
बाबा, मलाई धेरै पढ्न छ, म सानी छु, मलाई घरको काम केही गर्न आउँदैन।
चुप लाग, कति थुतुन चलाउन चाहिँ।
पुकुली, के भयो तिमीलाई? आज स्कुल नगएर पानी हिँड्न पाएकी छौ त?
त्यही त, आज पहिलोचोटि देख्दैछु काम गरेको। के भयो सरिता भाउजूले सन्चो भएन कि क्या हो?
स्कुल नगएको पनि 5 दिन भयो, ममलाई पनि सन्चै छ।
होइन, के भयो पुकुली, किन रोइरहेकी तिमी, भन न।
के भन्नु र दिदीहरू, पहिला त मम्मीले कति धेरै माया गर्नुहुन्थ्यो, अहिले त माया पनि गर्नुहुन्न, अनि स्कुल पनि पठाउनुहुन्न। घरको काम पनि सबै मलाई अराउनुहुन्छ, बाबाले पनि मलाई गाली गर्नुहुन्छ, धेरै दुःख दिनुभएको छ मलाई। के गर्नु र दिदी?
के भएको होला सरिता भाउजूलाई? यस्तो त नगर्नु पर्ने है फुलमाया। मैले सुनेको थिएँ सरिता भाउजू त सुत्केरी हुने छिन् रे। के आफ्नो बच्चा हुन थाल्यो भनेर पुकुलीलाई हेला गर्न थालिन् सरिता भाउजूले।
हो रे, मैले पनि त्यही सुनेको, सुत्केरी हुन लागेकी छिन् अरे बिचरी पुकुलीले दुःख पाउने भयो। पिर नगर पुकुली, हामी छौँ तेरो साथमा।
ओहो, कति छिटो 7 महिना नि बितिसक्यो। मेरो सन्तानको यो धरतीमा आउने दिन नजिकै आउँदैछ। त्यसपछि त यो पुकुलीलाई यो घरबाट कसरी निकाल्नुपर्छ मलाई मात्रै थाहा छ। यस्ता सौता छोरीलाई पनि कसैले माया गर्छन्?
मम्मी, मैले घरको काम सबै सकेँ,